प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा।
नमस्कार, कार्यक्रम सीधा कुरामा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम सीधा कुरा तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशका विभिन्न रेडियो स्टेशनबाट एकैपटक सुनिराख्नु भएको छ। सँगै तपाईँले यो कार्यक्रम cfmon.com र radiosarangi.com अनि हाम्रा सामाजिक सञ्जालबाट पनि एकैपटक सुनिराख्नु भएको छ। तपाईँले यो कार्यक्रममा खास गरी मूलत समसामयिक विषयवस्तुमा बढी केन्द्रित रहेर हामी संवादमा जोडिने गर्दछौँ र आजको श्रृङ्खलामा भने हामी एउटा यस्तो विशिष्ट विषयवस्तु रहेको छ, खास गरी पूर्व प्रधानमन्त्री माधव नेपाल सहित 93 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। खास गरी नेपालको यो राजनीतिक इतिहासमा भन्ने हो भने पछिल्लो समयमा यो गणतन्त्र स्थापना भइसके पछाडि पूर्व प्रधानमन्त्रीमाथि सम्भवतः यो पहिलो भ्रष्टाचारको मुद्दा दायर भएको छ। तत्कालीन अवस्थामा क्याबिनेटले गरेको एउटा निर्णय, विवादास्पद निर्णयका विरुद्धमा चाहिँ भ्रष्टाचार मुद्दा दायर भएको छ। एउटा हदबन्दीभन्दा बढी जग्गा खरिद बिक्री गर्न दिई सरकारी सार्वजनिक सम्पत्ति हिनामिना र हानि नोक्सानी गरी भ्रष्टाचार गरेको आरोप लगाउँदै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहितका 93 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भ्रष्टाचार मुद्दा दायर भएको छ। यसले एक खालको सनसनी जस्तो पनि मच्याएको छ र कतिपय सन्दर्भमा यसले एउटा सकारात्मक सन्देश पनि दिएको छ कि नेपालको संवैधानिक निकायले चाहेको खण्डमा चाहिँ यस्ता विषयवस्तुलाई उसले अनुसन्धान गर्न सक्दछ र जनमानसमा एउटा आम मानिसहरूमा चाहिँ एक खालको उत्साह थपिएको छ। यद्यपि यो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेतृत्व गरिरहेको नेकपा एकीकृत समाजवादीको नेतृत्वले भने एक खालको टीका टिप्पणी गरिरहेको छ र यहाँ चाहिँ पूर्वाग्रही भएर चाहिँ यो मुद्दा साधिएको छ भनेर पनि उहाँहरूका प्रारम्भिक त्यस्ता खालका प्रतिक्रियाहरू आइरहेका बेलामा अब चाहिँ के होला, यो खास राजनीतिक तहमा भएको यो यसले के सन्देश देला भन्ने विषयमा बढी केन्द्रित रहनेछौँ। हामीसँग एकजना विशिष्ट व्यक्तित्व हुनुहुन्छ, उहाँ वामपन्थी विश्लेषक पनि हुनुहुन्छ, लोककृष्ण भट्टराई अहिले हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग संवादमा जोडिँदैछौँ। भट्टराई सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरामा।
धन्यवाद विमल सर।
अब एउटा घटना भनौँ अथवा एउटा परिदृश्य अहिले आज चाहिँ सार्वजनिक भएको छ। अब पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्धमा चाहिँ उहाँ लगायतका 93 जना विरुद्ध चाहिँ अख्तियारले मुद्दा दायर गरेको छ। यो अपेक्षित थियो अथवा अनपेक्षित घटनाक्रम हो जस्तो लाग्छ तपाईँलाई?
अब एउटा कुरा के छ भनेपछि मलाई लाग्छ के भने क्याबिनेटले निर्णय गरेकोमा पहिला चाहिँ मुद्दा चलाउँदैन थियो होइन।
हजुर हजुर।
अब यसको बारेमा मैले धेरै अध्ययन त गरेको छैन, मैले त्यो सबै कुरा हेरेँ सुनेँ। रामदेवलाई के अरे जग्गा घरबन्दीभन्दा माथिको जग्गा चाहिँ उहाँले क्याबिनेट उहाँको पालामा दिएको रहेछ।
ओहो
अब पछि फेरि चाहिँ त्यो बेचेर अर्को किन्न पनि दिएको भन्ने कुरा आयो होइन।
ओहो
त्यो त दिन, अब त्यो बेचेर फेरि त्यो बेचेर अन्ततिर किन्ने, सार्वजनिक जग्गा बेच्न चाहिँ नपाउने कुरा हो होइन।
ओहो
र अब यो ठिक छ, त्यो त उहाँ माधव नेपालले चलाउनु भने अब सबैलाई चलाउनु पऱ्यो क्या पहिलेदेखि नै, अब बाँकी अरू प्रधानमन्त्रीहरूलाई पनि चलाउनु पऱ्यो क्या भ्रष्टाचारको मुद्दामा।
भनेको चाहिँ जस्तो अब यो अहिले एउटा यो नजिर यदि स्थापित भयो, हजुर, आहा,
त्यसरी होइन, मेरो भनाइ चाहिँ के भने यो मात्रै होइन कि योभन्दा अगाडि जुन तपाईँको चाहिँ भुटानी शरणार्थी काण्डमा जोडिएका को को जोडिएका छन् त भन्दा अब अहिले ठ्याक्कै नाम नलिउँ, एक्स प्रधानमन्त्री कोही जोडिएका छन् भन्ने सुनिएको छ हेर्नुहोस् होइन।
ओहो, ललिता निवासको जग्गा प्रकरणमा पनि त त्यस्तै छ नि, होइन?
होइन, ललिता निवासको साँच्चै भन्नुहुन्छ भने त्यो चाहिँ माधव नेपालजीलाई भ्रष्टाचारको मुद्दा हाल्न मिल्दैन, किनभने त्यहाँ चाहिँ उहाँले तपाईँको चाहिँ प्रधानमन्त्री क्वार्टर र प्रधान न्यायाधीश क्वार्टरभित्र चाहिँ जग्गा नपुगेर जग्गा चाहिँ तपाईँको चाहिँ त्यो त्यति बेला प्रधानमन्त्री क्वार्टरको नाममा प्रधान न्यायाधीश क्वार्टरको प्रधान क्वार्टरको नाममा लाल पूर्जै रहन्छ त्यति बेरसम्म। त्यो लाल पूर्जा ल्याउने र 52 रोपनी जग्गा उहाँले हुलेको, त्यो हुल्दाखेरि 7 रोपनी 15 रोपनी जग्गा हिनामिना गर्ने बालभूत अधिकृतहरू हुन् क्या, त्यो उहाँको इन्ट्रेस्ट होइन त्यो चाहिँ है। त्यसमा चाहिँ त्यो चाहिँ गलत कुरा हो। अब यो चाहिँ के हो भन्ने कुरा चाहिँ यदि त्यो गरेकै हो त कारवाही गर्नै पर्छ, जसलाई पनि गर्नु पर्यो। तर अब यो एउटा मात्र माधव नेपालजी माथि मात्रै होइन कि बाँकी जम्मै कार्यकारी 46 साल पछाडिका ठुलो कार्यकारीले के के भ्रष्टाचार गरेका छन् त्यो हेर्नु पऱ्यो नि प्रेम कुमार राईजीले।
त्यो विषय पनि यसले एउटा नजिर चाहिँ स्थापना गर्न सक्छ कि सक्दैन? तपाईँले यदि यो चाहिँ अब कार्यान्वयनमा गयो भने
होइन, यस्तो छ कि कुरा यदि सत्य हो भने नजिर स्थापना गर्छ भने क्याबिनेटले पास गरेकोमा एक्स प्राइम मिनिस्टरलाई चाहिँ मुद्दा लाग्दैन भन्ने कानुन क्याबिनेटले पहिलेदेखि कसैले लाउँदैन थिए।
हजुर
शेरबहादुर देउवाको पालामा कति भ्रष्टाचार भएको छ भन्नुहोस् न, होइन?
सामान्यतया जस्तो एउटा संवैधानिक निकायले चाहिँ जस्तो क्याबिनेटले गरेको
तपाईँले सुन्नु न, अब अहिले शेरबहादुरले 51-52 सालपछि तपाईँको चाहिँ मन्त्रीहरूलाई उहाँ थाइल्यान्ड लगे, उहाँ इन्डिया लगे, उहाँ कहाँ कहाँ लगे, रक्सोल लगे, कति मान्छेलाई चाहिँ कति कस्ता ठाउँमा लगेर चाहिँ त्यो सरकार जोगाए, कति भ्रष्टाचार गरे, यी सब कुराहरू छन् नि त।
हजुर
ती सबै हेर्नु पऱ्यो क्या। हेर्ने हो भने जम्मै अब बाँकी निमित्यान यदि प्रेम कुमार राई निष्पक्ष लाग्छन् भने, यदि कानुनले दिन्छ भने सर्वोच्चले आदेश गर्यो होला, सर्वोच्चले आदेश नगरी उनले चाहिँ तपाईँको चाहिँ यदि दायर गरेको भए भोलि त्यसले कानुनी रूप लिन्छ लिँदैन भन्न सकिँदैन।
हजुर
तर सर्वोच्चले आदेश गरेर गरेको भए सर्वोच्चले नजिर बनाउनु पऱ्यो नि त, प्रधानमन्त्रीलाई पनि कार्यकारीलाई पनि राष्ट्रपतिलाई पनि लाग्छ भन्ने किसिमको सर्वोच्चबाट आदेश आउनु पऱ्यो क्या।
अब यसमा जस्तो अब तपाईँ एउटा वरिष्ठ व्यक्तित्व एउटा हजुर
त्यसो भएर मेरो भनाइ के हो भने बाँकी जुन छन् अब 2048 साल जब निजीकरण भयो गिरिजा प्रसाद कोइरालाको पालामा सम्पूर्ण तपाईँको चाहिँ जुन के अरे भिकुटी कागज कारखानादेखि सबै इँटा टाइल कारखाना सबै निजीकरण गरेर कौडीको मोलमा बेचिएको छ नि, त्यो अनुसन्धान गर्नु पऱ्यो क्या सबै। अब फटाफट गर्नु पऱ्यो गणतन्त्रलाई जोगाउने हो भने,
हजुर यसमा चाहिँ जस्तो एउटा जस्तो अहिले जस्तो आजको यो अब मुद्दा दायर भइसके पछाडि चाहिँ फेरि एकीकृत समाजवादी र माधव नेपाल स्वयं आफूले पनि एउटा प्रारम्भिक एउटा टिप्पणी चाहिँ गर्नुभएको छ कि म चाहिँ यसमा चाहिँ निर्दोष छु अथवा मेरो चाहिँ कुनै भूमिका छैन, मलाई चाहिँ फसाइयो अथवा इन्टेन्सनली चाहिँ खास गरी उहाँले त अझ भनेरै प्रधानमन्त्री अहिले वर्तमान प्रधानमन्त्रीको निर्देशनमा पो यो मुद्दा दायर गरियो भनेर उहाँले भनिरहेको भनेको यसमा कतिको तुक देख्नुहुन्छ तपाईँले एउटा संवैधानिक निकायले त्यसरी?
होइन? त्यो होइन, त्यो चाहिँ अब भन्न सक्दिनँ म। अब यसो त ओली र माधवको बिचमा कन्फ्रन्टेसनबाट पार्टी फुटेकै हो, होइन?
अह अह
त्यो पुस्तक ओलीले राख्नु भएको छैन होला। अस्ति कमल कोइरालाको देश हुँदाखेरि माधव नेपालको पार्टी अफिसमै गएर कमल कोइरालाको श्रद्धाञ्जली गरे हुन्।
अह
अब यसमा चाहिँ अब के छ त्यो भित्र चाहिँ मुद्दा चलाउन माधव नेपालजीले त्यो के भन्छ हकबन्दीभन्दा माथिको जग्गा चाहिँ बेच्न स्वीकृति दिएको भन्ने कुरा आएको छ।
अह
अब त्यो अब यदि हो र वा माथि मुद्दा लाग्छ भन्ने सर्वोच्चको आदेश हो भने त लाग्ने नै भयो, होइन?
अह
तर त्यो मात्रै होइन, अब त्यहाँदेखि 2048 सालपछिका जुन घटनाहरू हुन् नि, कौडीको मोलमा संस्थानहरूलाई बेचेर जुन खाइयो नि, त्यो त्यतिखेर चाहिँ एक पोस्तो मछली भनौँ गिरिजा प्रसाद कोइरालाको पालादेखि नै हेर्न पऱ्यो क्या मुद्दा।
अह
अब
अह अब यो यो
त्यसरी हेर्न पऱ्यो नि त। हो, तपाईँ अहिले भ्रिकुटी कागज कारखाना निजीकरण गरियो, जबकि हाम्रो नेपालमा कागज पुगेर स्विडेन नर्वे कागज निकासी हुन्थ्यो। अहिले अब कागज हामीले बाहिरबाट ल्याउनुपर्छ। यस्तो किसिमको अथवा चाहिँ नेपालको चाहिँ इकोनोमीलाई अवमूल्यन गर्ने नेपाली कङ्ग्रेस हो नि।
यो घटना चाहिँ जसरी आयो यसमा चाहिँ
त्यसले गर्दा खै त खै अब त्यसो भए त अब भनौँ न 52 सालपछि निजीकरण भएका कुराहरू शेरबहादुरजीलाई पनि मुद्दा हाल्नु पऱ्यो नि त, प्रेम कुमार राईले त।
यो जस्तो आज जुन खालको एउटा यो घटनाक्रम अब देखा पर्यो यसले चाहिँ खास गरी नेपालको राजनीतिमा भनौँ अथवा विशेष त अब अहिले अब उहाँको पृष्ठभूमि हेर्ने भने एउटा कम्युनिस्ट ब्याकग्राउन्डको नेतामाथिबाट सुरुवात भएको जस्तो देखिन्छ। यो घटना अथवा यो चाहिँ परिदृश्यलाई चाहिँ हामीले सकारात्मक ढङ्गले हेर्दा जाति हो कि अथवा यसले फेरि भोलि अलि विकृत स्वरूप लिएर हिँड्ने?
होइन, ठिक छ, हामीले यदि अब सकारात्मक ढङ्गले हेरौँ, ठिक छ, मुद्दा दायर गर्दा हो भने सत्य कुरो छानबिन गर्नु पऱ्यो, कसैलाई छोड्नु भएन। माधवजी मात्रै निर्दोषी भन्न मिलेन, उहाँले निर्दोषिता प्रमाणित गर्न मैले होइन भन्नुभएको छ, भोलि अदालतमा व्याख्या गर्नु होला, होइन?
अह अह
त्यो त ठिकै होला, तर त्यसरी होइन, त्यो चाहिँ पूर्वाग्रह देखियो क्या। किनभने अब अरूले चाहिँ आज त्यत्रो निजीकरण गरेको, भ्रिकुटी कागज कारखाना बेचेको, बाँसबारी छाला जुत्ता कारखाना बेचेको, त्यसपछि आज सारा भएका सार्वजनिक सम्पत्तिहरू पुरा बेचेको बारेमा चाहिँ प्रेम कुमार राईजीले खै अनुसन्धान गरेको? त्यो चाहियो नि त। त्यो अनुसन्धान गरेर मुद्दा दायर गर्नुपर्ने, अनि वाह वाह गर्ने प्रेम कुमार राईजीलाई।
ओके, अब जस्तो अब हुन त अहिले यो प्रारम्भिक हिसाबले अब यो एउटा विचाराधीन रहेकै विषयवस्तु रह्यो, यद्यपि यसले एक खालको तरङ्ग चाहिँ पैदा गर्यो कि यो पहिलो पटक चाहिँ अब एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब यो लेभलको चाहिँ व्यक्तित्वमाथि चाहिँ उसले मुद्दा दायर गर्ने एउटा त्यो क्षमता राख्यो, उसले त्यो खालको एउटा आँट गर्यो भनिसकेपछि सामान्यतया अहिले एक हिसाबले हेर्ने हो भने चाहिँ फेरि यो एउटा सकारात्मक सन्देश पनि होला, एउटा नेपालको संवैधानिक निकायको एउटा स्वायत्तताको पनि प्रश्न रहला। अब भोलि कसरी जाला त फेरि भोलिको हिसाबले हेरेला। अब यो समग्रतामा चाहिँ यो विषय यसरी उठ्दै गर्दाखेरि व्यक्तिगत हिसाबले माधव नेपाल र एकीकृत समाजवादीको चाहिँ राजनीतिक भविष्य अब कतातिर जान सक्छ अथवा यसले के प्रभाव पार्छ कि पार्दैन, तपाईँलाई के लाग्छ?
होइन, त्यो त अहिले के छ भने नेपालको लेफ्ट मुभमेन्टलाई तहस नहस पार्न राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लागेका छन्। त्यसमा तपाईँको हिजो चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई ओलीजीको माध्यमबाट फुटायो, ओलीजीले दुईपटक के अरे संसद विघटन गर्नुभयो होइन, झन्डै 2/3 बहुमतको सरकारलाई प्रचण्ड माधवहरूसँग सल्लाह गरेर कामकाज आमूल सुधार गर्नुपर्ने एकलौटी गर्नुभयो, पार्टी फुट्यो हो कि नि त, तपाईँले हेर्नुभयो नि। त्यसैले अहिले एउटा माधवलाई मात्रै होइन कि यो अहिले लेफ्ट मुभमेन्टलाई एकता हुन नदिने जुन शक्ति को चलायमान छ नि, लेफ्टिस्टहरू एक भयो भने त कसैको केही लाग्दैन, यहाँ माधव प्रचण्ड ओली मिल्यो भने तपाईँको यहाँ कुनै पनि दक्षिणपन्थको केही लाग्दैन, न राजाको लाग्छ न काङ्ग्रेसको लाग्छ। त्यसले फुटाइराख्नलाई ओली र माधवको बिचमा कन्सन्ट्रेसन गराउनलाई कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति लागिरहेको थियो, यसमा यसरी बुझ्नु पर्छ तपाईँले। त्यसैले मेरो भनाइ के छ भने ठिक छ, प्रेम कुमार राईजीले माधव नेपालजीलाई गर्नुभयो भने अब बाँकी तपाईँको चाहिँ जुन 48 सालदेखि जुन सार्वजनिक संस्थानहरू चाहिँ कौडीको मूलमा बेचिएको छ होइन, नेपालको 24 वर्षको बहुदलीय शासनकालमा के अरे 32 वर्षको बहुदलीय शासनकालमा 24 वर्ष नेपाली कङ्ग्रेसले शासन गरेको छ, र नेपाली कङ्ग्रेसका प्रधानमन्त्रीहरूलाई पनि उनले मुद्दा दायर गर्नुपर्छ, किन बेचियो होइन? कि अरू पनि गर्नु न, अब भइगयो अहिले ओलीजी प्रधानमन्त्री हुनुहुन्छ भने ओलीजीलाई पनि गर्न सक्नु पऱ्यो, त्यसपछि आएर प्रचण्डजीलाई पनि गर्न सक्नु, बाबुरामजीले बिगारेको छन् उहाँलाई गर्न सक्नु पऱ्यो होइन। त्यसैले मेरो भनाइ चाहिँ ठिक छ, कानुनभन्दा माथि कोही पनि छैन, किनभने रुल अफ ल डेमोक्रेसी भनेको दक्षिण कोरियामा राष्ट्रपति कार्यकारी राष्ट्रपतिहरूलाई भ्रष्टाचारको मुद्दा लगाएर जेल हालेकी छ होइन, हाम्रो यहाँ पनि हुनुपर्छ, किन काम निष्पक्ष गर्ने त्यो काम हुनुपर्छ, तर हो कि सत्य चाहिँ हुनुपर्यो र पूर्वाग्रह हुनु भएन। पूर्वाग्रह नहुँदाखेरि तपाईँको चाहिँ सबै 48 साल यताका सबै निजीकरणका मुद्दाहरूदेखि लिएर सबै हेर्नु पर्यो, त्यसरी हेरियो भने चाहिँ ठिक छ। के अरे विमलजी,
यसमा जस्तो यदि अब यो चाहिँ नजिरको रूपमा स्थापित भयो भने तपाईँलाई चाहिँ लागिरहेको छ कि 46 साल पछाडिका नेतृत्वहरू कोही पनि चाहिँ चोखो रहन सक्दैनन् भन्ने लाग्छ तपाईँलाई, त्यस्तो लागिरहेको छ?
भने मेरो भनाइ चाहिँ तपाईँले के छ भने 7 सालदेखि यता पोस्टमसली पनि हेर्नु पर्यो क्या, डेमोक्रेसी आइसकेपछि नभए पञ्चहरूलाई किन नहेर्ने? अहिले ज्ञानेन्द्र शाहले फुर्ती गरेको हिजो 17 सालदेखि यताको सम्पूर्ण पैसा कमाएको अहिले भनौँ न एकछिन तपाईँको चाहिँ विनोद चौधरी चाहिँ अलिकति क्यासमा बढी होला अहिले, के अरे के भन्छ स्थायी सम्पत्तिमा ज्ञानेन्द्रको अन्नपूर्ण होटेलमै तपाईँ 150 रोपनी छ, सोठी होटेल 60 रोपनी छ, त्यो कहाँबाट आयो? हिजो कि जब बिपी कोइरालाको पालामा राजा महेन्द्रले चाहिँ रत्नसँग बिहा गर्न पैसा नभएर बिपीसँग चाहिँ 7 सालमा सापट लिएको चाहिँ बिपीले लेख्नु भएको छ भनेपछि यो काण्डमा यिनीहरूले पैसा कहाँबाट कमायो त?
हजुर
ल हेर्ने हो नि, 7 सालदेखि त जम्मैको हेर्नु पऱ्यो, राजाको, महाराजाको, मन्त्रीको, प्रधानमन्त्रीको, सचिवको सबै हेर्नु पऱ्यो नि, राजनीतिक मान्छेलाई मात्रै हेरेर भएन क्या विमल सर,
हजुर। अब
सबै हेर्नु पऱ्यो नि। त्यहाँ मुख्य सचिव होलान्, सचिव होलान्, मन्त्रालयका सचिवहरू होलान्। खालि अहिले के भयो भने एउटा दुईवटा कर्मचारीलाई अनि एउटा दुईवटा मात्रै त्यसरी पूर्वाग्रह भयो जस्तो पोलिटिकल्ली खुमबहादुर खड्कालाई गोविन्दराज जोशीलाई मात्रै हेऱ्यो, अरू कङ्ग्रेसलाई हेरिएन होइन।
हजुर
निष्पक्ष भएर सबैलाई हेर्नु पऱ्यो नि त। त्यो चाहिँ अब प्रेम कुमार राईजीले अब कति बाँकी छ सबै 48 सालदेखि यताका मुद्दा हाल्नुहोस्,
अब
त्योभन्दा ठिक छ। त्योभन्दा अगाडि म त ओलीजीलाई तपाईँ मार्फत के अनुरोध छ भने एउटा सर्वशक्तिमान सम्पत्ति मूल्याङ्कन आयोग गठन गर्नु, 2007 सालदेखि यताका सम्पूर्ण शाहवंशदेखि लिएर मुख्य सचिव, सचिव, आइजिपी, प्रधान सेनापति सबैको सम्पत्ति मूल्याङ्कन गर्नुहोस् त। तपाईँ आमूल परिवर्तन गर्न चाहनुहुन्छ भने मेरो भनाइ ओलीजीलाई, ल शेरबहादुरजीलाई पनि मेरो भनाइ, यदि तपाईँ निष्पक्ष हुनुहुन्छ भने ल गर्नुहोस् त।
हजुर आज जस्तो आजको यो घटना जसरी आयो, अख्तियारले मुद्दा दायर गर्न साथ चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको एक खालको टिप्पणी चाहिँ कस्तो रह्यो भने उहाँले अभिव्यक्ति दिनुभयो पत्रकारहरूको बिचमा छोटो दिँदाखेरि चाहिँ उहाँले चाहिँ उहाँको राजनीतिक चाहिँ सक्नको लागि एक खालको ओलीले चाहिँ यो खालको प्रयास गर्नुभयो भनेर उहाँले टिप्पणी दिनुभयो।
हो।
त्यो कतिको चाहिँ यो सान्दर्भिक हो, कतिको भरपर्दो टिप्पणी हो? उहाँको अलिक सतहमा बोलिराख्नु भएको, किन त्यसरी बोलिराख्नु भएको छ?
त्यो चाहिँ उहाँले ओलीले सक्न भन्नुभयो, ओलीलाई नभनिकन उहाँले मलाई कसैले सक्न खोज्यो भने भए हुन्थ्यो। अब ओलीकै हात छ भनेर त भन्न सकिँदैन यसमा, किनभने अख्तियारमा हुन त प्रेम कुमार राईलाई ओलीले नियुक्ति गरेको भएको हुनाले उहाँले सम्झना गर्नुभयो होला होइन। त्यसैले त त्यो त प्रधानमन्त्री हुँदा जसले पनि नियुक्ति गर्छन्, उहाँले पनि धेरै नियुक्ति गर्नु प्रधानमन्त्री हुँदाखेरि अख्तियारमा होइन। त्यसैले त्यहाँ गइसकेपछि निष्पक्ष हुन्छ। तर अब यो भन्न सकिँदैन एउटा त्यति उहाँले चाहिँ अलि अपरिपक्व के गर्नुभयो, किनभने ओलीले नै गर्न लागेको भन्ने हुन कसरी हुन सक्छ, नहुन सक्छ। तर माधवमाथि नै पोइन्ट आउट किन गर्यो त प्रेम कुमार राईले भन्ने कुरा चाहिँ शङ्काको घेराभित्र छ।
जस्तो अब यो त केही समयदेखि त यो विषय त अगाडि बढिरहेको थियो नि, उहाँसँग माधव नेपालसँग त बयान पनि लिएको, यस अगाडि पनि उनले बयान पनि लिइसकेको अवस्था आइसकेको, समाचार आइसकेको। अब यो पतञ्जलीको सम्पूर्ण विवरण त अब फेरि पनि आउला, तर यद्यपि अहिले प्रारम्भिक कुराहरू गर्ने हो भने उहाँको कार्यकालमा दुईवटा निर्णयहरू भएको देखिन्छ। एउटा हदबन्दी कायम गर्न पनि छुट दिएको, छुट दिइसके पछाडि फेरि त्यो बेचबिखन गर्न पनि दिएको भनेर निर्णय आएको,
होइन, उद्योगको लागि त कानुन उहाँले त्यसमा उद्योग, अब पतञ्जलि एउटा उद्योग हो, आयुर्वेदिक उद्योग खोल्छु भन्दाखेरि हजबन्दीभन्दा माथि जग्गा दर्ता गरेर दिन पाइन्छ, त्यो कानुनमा छ, उहाँलाई लागेको कुरो आएन।
त्यो पाइन्छ। त्यो कुरालाई त सकारात्मक नै मान्नु मिल्यो। तर हदबन्दी कायम गर्न दिइसकेपछि छुट दिइसकेर
त्यो सकारात्मक कुरा हो, उद्योग भोलि मान्छेले रोजगार पाउँछन्, तर फेरि त्यही जग्गा चाहिँ बेच्ने अनुमति दिएको चाहिँ गैर कानुनी भयो क्या, त्यति कुरा हो।
हो त्यही त त्यसमा चाहिँ त्यो निर्णय पनि उहाँले गराउनु भएको, उहाँको नेतृत्वमै क्याबिनेटले गराएको भन्ने खालको आधारमा न अहिले चाहिँ अख्तियारले त्यसमा टेकेर गरिरहेको छ।
होइन, ठिक छ, उहाँले यही मात्रै केस रहेछ भने ठिक छ, किन यही मात्रै गरेर त? 48 सालदेखि यता गएर निजीकरणका केस किन हेर्दैन त प्रेम कुमार राईले?
ओके
जस्तो भृकुटी कागज कारखाना निजीकरण गरेको छ, जानुहोस् त अहिले हरसिद्धि इँटा टायल कारखानामा 160 रोपनी जग्गा त्यहाँ हेर्नुहोस् त कस्तो विलुप्त मान्छेहरूले किनेका छन्। एउटा व्यक्तिले त्यो के अरे उसको तपाईँको चाहिँ 12 विषयको एकजना के श्रेष्ठ भन्ने नाम बिर्सेँ अहिले, जितबहादुर श्रेष्ठ, ल हेर्नुहोस् त 3 करोडमा किनेको 150 रोपनी जग्गा, त्यो त्यसलाई कारवाही गर्ने कि नगर्ने? तपाईँ त्यसलाई हेर्नुहुन्छ कि हेर्नु न मेरो कुमार राईजीले।
ओके,
त्यसैले यहाँ त पूर्वाग्रह देखियो नि, माधवजीले मात्रै किन गरेको त?
अब यसरी चाहिँ हेर्न मिल्छ कि मिल्दैन? जस्तो अब भोलिको दिनमा,
पश्चिममा के तपाईँको गिरिजा प्रसाद कोइराला शेरबहादुरलाई पनि गर्नु पऱ्यो नि त,
ओके, भोलिको दिनमा चाहिँ जस्तो आजको यो विषय जसरी अगाडि बढेको छ, एक खालको चाहिँ अख्तियारको लागि एक खालको अब दबाब पनि अरूलाई पनि अथवा यस्ता विषयवस्तुहरू उठाउनको लागि उसको लागि एउटा चाहिँ यो चुनौती पनि विद्यमान रहेको होला। अब उसले अगाडि कसरी बढ्छ त्यसले भोलिको दिनमा चाहिँ देखाउला। यदि अब माधव नेपालको मात्रै यो विषयवस्तुमै मात्रै केन्द्रित भयो भने अब स्वाभाविक हिसाबले भोलि अब यो अलिकति पूर्वाग्रह पो थियो कि भन्ने पनि देखिएला।
त्यो पूर्वाग्रह हुन्छ त्यो।
यद्यपि उहाँले यो इनिसिएटिभ लिएको त अहिले प्रारम्भिक हिसाबले हेर्दाखेरि त अख्तियारले यसरी अगाडि बढ्नु भनेको त्यो
होइन, उहाँले चाहिँ इनिसिएटिभ किन होइन, एउटा कुरा तपाईँले के बुझ्नुहोस् भने पोइन्ट आउट अहिले 2 कौडीको मोलमा यत्रा सम्पत्ति बाँसबारी छाला जुत्ता कारखानाको मेसिन अहिले तपाईँको चाहिँ कपिल वस्तुभन्दा पारिपट्टि भारतमा पडिरहेको छ होइन, त्यस्तालाई चाहिँ नहेर्ने, आखिर अहिले आएर काभ्रेको एउटा पाखो जिल्लामा चाहिँ माधव नेपाललाई मात्रै हेर्ने कुरा कसरी आयो यहाँ?
आहा
सबभन्दा यो कुराको तपाईँले मूल्याङ्कन गर्नु पर्यो त। त्यसरी हेर्ने हो भने त बाँसबारी छाला जुत्ता कारखाना अहिले यद्यपि गङ्गालाल हस्पिटल छ होइन, त्यहाँ 10 रोपनी जग्गा त्यो उसले चाहिँ छाला जुत्ता कारखानाबाट लिएर तपाईँको चाहिँ विनोद चौधरीले चाहिँ स्कुल खोलेको होइन, त्यसलाई चाहिँ त्यो फैसला गरेर चाहिँ नलिकन त्यसलाई मुद्दा हालेको छैन, एउटा नम्बर 1। अर्को कुरो चाहिँ के भने जुन भ्रिकुटी कागज कारखाना चिनले बनाइदिएको, वीरगञ्ज चिनी कारखाना, वीरगञ्ज कृषि औजार कारखाना अहिले महावीर पुनले तपाईँको चाहिँ कृषि औजार कारखाना चलाइदिनु भएको छ। मैले ओलीजीलाई के भने तपाईँ मार्फतै भने कि 50 करोड रुपियाँ महावीर पुनलाई दिनु नि, तपाईँ के हेरेर बस्नु भएको छ? अनि उदार तपाईँ आमूल सुधार गर्नुहुन्न भने राजावादीहरू आएर राजावादीहरू जुलुस निकाले भनेर चाहिँ भोलि तपाईँ शासक मात्रै भएर बसिराख्नुभयो भने त अरू मान्छे पनि निस्किन्छन्, किन राजावादी मात्रै? होइन, त्यसो भएर चाहिँ त्यस्ता मान्छेहरूलाई चाहिँ प्रश्रय दिनु पर्यो नि सरकारले होइन। जस्तो महावीर पुन जस्तो मान्छेलाई, सन्दुक रुइज जस्तो मान्छेलाई, कुलमान घिसिङलाई किन निकाल्नु भयो तपाईँले? है, यस्ता कुराहरू धेरै छन् विमल सर।
हजुर
त्यसो भएर मेरो भनाइ के छ भने ल प्रेम कुमार राईजी लगायत अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई ठिक छ, 7 सालदेखि अहिलेसम्म हेर्नुहुन्छ भने तपाईँलाई अग्राधिकार 60 सालदेखि पनि हुन्छ, किन ज्ञानेन्द्र शाहको पनि सम्पत्ति, पैसा कमाएको राजा महेन्द्रको कति सम्पत्ति थियो, त्रिभुवनको कति थियो, हेर्न सकिन्छ नि त है।
आहा
एउटा कुरा। दोस्रो कुरो लक्ष्य त्यो होइन, 46 सालपछिका सबै प्रधानमन्त्रीहरूले चाहिँ निजीकरण गरेका, बेचेका, उद्योगधन्दा गरेका कानुनी छ कि छैन त्यो पनि परीक्षण गर्नुहोस् नि त, होइन? गर्नुहोस्, शेरबहादुरलाई पनि गर्नुहोस्, गिरिजा प्रसादलाई पनि गर्नुहोस्, होइन?
हजुर हजुर,
त्यसपछि आएर चाहिँ अरू प्रधानमन्त्रीलाई पनि गर्नुहोस्, तपाईँ किन गर्नुहुन्न, होइन?
ओके। यो चाहिँ
एउटै मात्रै माधव नेपाललाई मात्रै गर्ने त्यो पूर्वाग्रह हो।
उहाँको लागि एक खालको यो एउटा चुनौती पनि रह्यो, अब यो केस रह्यो भन्ने नै रह्यो। हुन्छ भट्टराई सर, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचारको निम्ति यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हवस्, धन्यवाद। हवस् हवस् हवस्।
हजुर, उहाँ हुनुहुन्थ्यो वामपन्थी विश्लेषक लोककृष्ण भट्टराई। खास गरी हामीले आज पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल विरुद्ध अख्तियारले भ्रष्टाचार विरुद्ध चाहिँ उहाँलाई एउटा मुद्दा दायर भएको छ। विशेष अदालतमा चाहिँ मुद्दा दायर भए सँगसँगै यसले एक खालको सनसनी मचाएको छ, एक खालको तरङ्ग मचाएको छ। अब भोलिको दिनमा यो विषय अहिले विगतमा चाहिँ उहाँले पतञ्जलीको एउटा प्रतिष्ठानको लागि जुन जग्गा चाहिँ हदबन्दी कायम हुनुपर्ने त्यो मापदण्ड हदबन्दी चाहिँ छुट गरेर चाहिँ जग्गा दिनको लागि खरिद गर्नको लागि एक खालको निर्णय भएको थियो र पछिल्लो समयमा पछि गएर चाहिँ फेरि त्यो हदबन्दी छुट गरिएको जग्गा चाहिँ फेरि बेचबिखनमा भएको चाहिँ अख्तियारको छानबिनले त्यो पुष्टि गरेको छ। त्यो छानबिनका क्रममा त्यो देखिए पश्चात चाहिँ त्यो बेचबिखन गर्ने क्रममा चाहिँ भएका निर्णय चाहिँ त्यो बदनियतपूर्ण थियो। त्यहाँ चाहिँ सार्वजनिक सम्पत्ति, सरकारी सम्पत्ति चाहिँ हिनामिना भएको भनेर पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित 93 जना विरुद्ध चाहिँ अख्तियारले मुद्दा दायर गरेको छ र त्यो सँगसँगै अहिले माधव नेपालको चाहिँ सांसद पद पनि निलम्बन भएको छ र यसले एक खालको सनसनी पनि मचाएको छ। अख्तियारकै निम्ति पनि एक खालको त्यो अब चुनौती सामना भएको छ। त्यो अख्तियारले यसलाई कसरी अगाडि बढाउला एउटा त्यो विषय पनि रहेको छ भने समग्रतामा चाहिँ यसले एक खालको नेपालको राजनीतिमा पनि एक खालको तरङ्ग पैदा गरिदिएको छ। यिनी विषयवस्तुमा बढी केन्द्रित रहेर आज हामीले सिधा संवाद गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना वामपन्थी विश्लेषक लोककृष्ण भट्टराई। आजको सिधा कुरा यति। सिधा कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।